स्वागत छ।
धन्यवाद।
हजुरलाई अनि सम्पूर्ण
त्यो पनि होस्टेलमा, के अरे होलसेलमा है फेरि।
Thank you so much.
Thank you so much हजुरहरू सबैजनालाई हाम्रो तर्फबाट नै होलसेलमा नमस्ते।
सन्चै हुनुहुन्छ यहाँहरू?
हजुर।
ठिक छौँ अनि हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। के छ अहिले पछिल्लो समय सिरियलमा अलिकति बिजी नै हुनुहुन्छ होइन यहाँहरू त?
हामी आफ्नो होम प्रोजेक्टमा त्यागमा बिजी छौँ अनि चलिरहेछ, भइरहेछ।
चलिरहेछ। दर्शकको माया जोस् तपाईँहरूले चाहिँ मुरीका मुरी पाइराख्नु भएको छ।
एकदमै धेरै पाएका छौँ। अब नतमस्तक हामी त दर्शकहरूसँग। Thank you so much सबैजनालाई।
कतिपय तपाईँहरूको माया धेरै, तपाईँहरूले धेरै माया पाउनुभयो भनेर नि कतिपय व्यक्तिहरू तपाईँका जुन आसेपासेका जुन हुन्छ नि खुट्टा तान्न खोज्ने व्यक्तिहरू, म नाम कसैको चोट तान्न के अरे लिन चाहदिनँ, उहाँहरू झन्डै बिहोस भएर डिप्रेसनमा जान आँट्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। ए होइन, त्यसरी भनि नहालौँ। अब सबैजनाको आफ्नो एउटा थट हुन्छ, अब आफू आफूले बुझ्ने।
होइन होइन, तपाईँको चाहिँ कतिपय भन्नु नि नामै नतोकेको हो को हो नि, कुकुर पनि हुनसक्छ, बिरालो पनि हुनसक्छ नि, होइन?
ठिक छ, नै ठिक छ। अब जसले जसरी आफ्नो हिसाबले प्रस्तुत हुनुहुन्छ, आफू प्रेजेन्ट हुनुहुन्छ, कसैलाई कसैको विषयमा भन्नुहुन्छ, त्यो आफ्नो क्षमता, उहाँको आफ्नो क्यापेसिटी, आफ्नो जति थट लेभल छ उहाँहरूले त्यही अनुसारले नै बुझ्नुहुन्छ, त्यही अनुसारले नै भन्नुहुन्छ। अब त्यसको लागि चाहिँ थाहा छैन। अब यसमा चाहिँ उहाँहरूलाई भन्दा पनि उहाँले जे बुझ्नुहुन्छ, त्यो जे देख्नुहुन्छ उहाँले त्यही भन्नुहुन्छ, त्यही भन्न चाहेँ।
त्यही भन्नुहुन्छ होइन?
हजुर
जस्तो अहिले पछिल्लो समय सिरियलमा तपाईँ त श्रीमान हुनुहुन्छ होइन, तर श्रीमान श्रीमती भन्दा पनि मेन छोरी कता स्कुलमा जानुभएको छ कि के छ अहिले यतिखेर?
हजुर हजुर। छोरी अहिले हालसाल त स्कुलमै हुनुहुन्छ। हजुर हजुर, राम्रो छ।
स्कुलमा पढाइ राम्रो चलिरहेछ। विवाह चाहिँ गर्नु भएको छैन, तर सिरियलमा विवाह गर्नुभयो, छोरी पनि जन्माइसक्नुभयो होइन?
हजुर हजुर। सिरिजमा चाहिँ हाम्रो बच्चा पनि भइसक्यो। अझ इभन मेरो बिहे भएको छैन, म अविवाहित हो। सिरियलमा चाहिँ मेरो दुईजना हुनुहुन्छ, उहाँ र अनि उहाँको बहिनी हुनुहुन्छ, अनि मेरो छोरी पनि हुनुहुन्छ। हजुर।
के छ तपाईँको हिजो आज अलिकति नयाँ नौलो होइन?
हजुर।
तपाईँ त मलाई लाग्छ सिनेमा क्षेत्रबाट आउनुभएको, पहिला सिनेमा पनि गर्नुभयो।
हजुर। मेरो स्टार्टिङ चाहिँ सिनेमाबाटै हो। मैले 7वटा मुभी खेलेँ। त्यसपछि चाहिँ अब इन्डस्ट्रीको माहौल भन्ने या अथवा देशको कन्डिसन के भन्ने खोइ मलाई भन्न आउँदैन है। त्यो भएर ओ यस, राइट राइट राइट, त्यो पनि हुनसक्छ सायद।
लकले साथ दिएन भनौँ न सिधा भाषामा होइन? कतिपय कुराहरू मान्छेले मिहिनेत गरिरहेका हुन्छन् होइन, तर जति मिहिनेत गर्दा पनि कहाँनिर मिस हुन्छ क्या।
यस्तो हो। त्यो चाहिँ थाहा नै नहुँदो रहेछ। अनि अहिले चाहिँ मलाई के फिल हुन्छ भने सायद म सिरियलकै लागि जन्मिया हो, त्यस्तो फिल भयो। अनि
मम्मीले तपाईँलाई बुवाले सिरियलको लागि जन्माउनु भएको हो।
फिल्मको लागि होइन रहेछ, म सिरियलको लागि रहेछु भन्नु पर्यो अब चाहिँ।
त्यस्तो होइन, एउटा फेज
ज्वाइँ साहब देखेर मम्मी खुसी भएर बसिराख्नु भएको छ नि पछाडि, हेर्नु भएको छ?
हो, मम्मी त दङ्ग नि।
कति ह्यान्डसम ज्वाइँ साहब भनेर उहाँ मम्मी दङ्ग पर्नु भएको छ।
हो, के लाग्छ?
मलाई पनि त्यो लाग्छ।
ए
जस्तो तपाईँहरू छ नि एकदम रमाइलो मान्छे हुनुहुन्छ क्या, यो बाहिर नर्मली सुटिङ भन्दा पनि बाहिर क्याजुअली हिसाबमा चाहिँ कतिको रमाइलो गर्नु मन लाग्छ यहाँहरूलाई?
अब यस्तो हो, अब आफ्नो एउटा व्यवहारमा हुन्छौँ हामी, आफ्नो एउटा बिजी सेड्युलमा हुन्छौँ। सकेसम्म टाइम म्यानेज भएसम्म त नर्मली हाम्रो सबैजनाको ह्युमन नेचर नै हो, अलिकति रिलिफ होइन, त्यो खालको एउटा होस सबैजनालाई हुन्छ। इभन म, उहाँ, हजुर सबैजनालाई हुने कुरा हो त्यो। के कसो थाहा छैन।
त्यो पनि ठिकै हो। जस्तो अहिले सिरियल कतिवटामा बिजी हुनुहुन्छ आफ्नो होम प्रोडक्सनभन्दा अरू बाहेक?
अहिले तत्काल चाहिँ म त्यागमा मात्रै हो, अरूमा चाहिँ छैन।
किन अहिले पछिल्लो समय सिरियल पहिला त निकै धेरै तिनवटा चारवटामा मैले देखेको जस्तो लाग्छ, अहिले अलिकति त्यसलाई समय
ओ
त्यो पनि अहिले ग्याप छ।
ए ओके।
अलिकति मिलाउन नसक्नु भएर हो कि केही समस्याहरू पर्छन् नि पारिवारिक हिसाबमा, त्यो भएर हो कि खास के हो कि अब यता श्रीमानले रोक्नु भएको हो?
त्यस्तो त होइन, त्यस्तो होइन।
हजुर,
अब यस्तो भयो, अलिकति आफैलाई पनि केही समय दिउँ न भन्ने जस्तो फिल भयो। अब धेरै काम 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 मात्रै, प्रेसर मात्रै धेरै भएको कारणले गर्दाखेरि केही समय चाहिँ आफ्नो लागि भनेर चाहिँ खास मैले 4-5 महिना भयो नगरेको।
समय छुट्याउनु भएको,
हजुर
समयलाई अलिकति सदुपयोग गर्नुभएको कि छुट्याउनु भएको?
हजुर, आफ्नो लागि।
आफूलाई समय दिनुभएको।
हजुर हजुर
आफूलाई समय दिनुभएको, विशेष गरेर घर परिवारलाई।
हजुर,
हजुर
अब यो पछि के छ? अब त्यागी पछि अर्को नयाँ, त्यागपछि अर्को कुनै एउटा सोच्नु भएको छ अथवा के छ?
हजुर। अब प्लानिङमा चाहिँ छु म एउटा, यो पछि चाहिँ अब यो साउन्डबाट चाहिँ केही नयाँ गर्ने कि। अब त्याग पनि लगभग 160 पुग्न आँट्यो है हाम्रो।
157 अस्ति सोमबार।
अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि अब अडियन्सलाई पनि एउटै फ्लेभरले पनि वाक्क भइसक्छ नि त।
हजुर,
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एउटा केही नयाँ टेस्ट दिउँ न भनेर चाहिँ त्यसको होमवर्कमा छु म चाहिँ।
अब आफै लेख्ने भएको कारणले गर्दाखेरि त्यसको लागि पनि खास।
यसको राइटर पनि आफै हुनुहुन्छ होइन?
हजुर,
उहाँ त अब
मल्टी ट्यालेन्टेड।
रिटन आफै, डिरेक्सन आफै, स्क्रिप्ट राइटिङ आफै, डिरेक्सन आफै, अब मतलब के भन्ने, अब मल्टी ट्यालेन्ट।
त्यसो नभन्नु फेरि मलाई आरोप लाग्छ।
ल होइन, जे हो त्यो लाइक सिरियसली जे हो त्यही भने, लाइक सबै गर्ने कि उहाँ, लाइक त्यो खालको मैले यहाँ बढाएर भने होइन,
आरोप चाहिँ कसले लगाउने हो? दर्शकले त माया गर्नु भएको छ त यहाँहरूलाई।
हजुर,
जे देख्नुभयो यथार्थ बोल्नुभयो क्या।
तपाईँलाई किन अब जे हो त्यही हो। सबैजना जति हाम्रो यहाँ फ्यामिली मेम्बर जसले हामी यहाँ काम गर्छौँ टिममा, सबैजनालाई सोध्नु, उहाँ त लाइक कसरी सक्छ होला, म उहाँ त पर्खिन्थेँ, मेरो टाउकोले कामै गर्थेन जस्तो लाग्छ मलाई। त्यो एउटा
एउटा तपाईँले रमाइलो क्षण बताइदिनुहोस्, जस्तो सिरियलको समयमा पनि तपाईँहरू यस्तै रमाइलो गर्नुहुन्छ भन्ने मलाई लागिसक्यो होइन।
होइन, हामी
किन भन्दा यतिखेर त तपाईँ अन क्यामेरा पनि तपाईँहरू यति एकले अर्कालाई होइन प्रमोसन हिसाबले कुरा गरिराख्नु भएको छ क्या।
हजुर
तपाईँले उहाँको प्रमोसन गरिराख्नु भएको छ, उहाँ यस्तो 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 होइन।
यस्तो हुन्छ, यस्तो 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 हुन्छ। म भन्छु अब यहाँ स्क्रिप्ट छ, ओ स्क्रिप्ट कता गयो खोइ, अब त्यहाँ स्क्रिप्ट त्यता हेर्ने, अनि स्क्रिप्ट हेरेपछि ल मेकअप यहाँ टचअप गर्नु पऱ्यो, मतलब एकैजना मान्छे त्यो मेकअपमा पनि यहाँ यसो गर्दै पोत्दै पुगिरहेको हुन्छ होइन, अनि त्यो पेन खोज्दै कता कता दौडिरहेको हुन्छ, लाइक
होइन, तपाईँले लो पारिदिनु भयो नि भर्खरै, किन त्यस्तो गर्नुहुन्छ? त्यो त क्यामेरामा त्यस्तै लाग्ला है।
सरी सरी सरी, त्यहाँ चाहिँ मिलाउनु है, सरी त्यहाँ चाहिँ
होइन,
होइन, त्यो
मिलाउनु ल,
तपाईँले मेकअप भन्नुभयो होइन, तर क्यामेरामा चाहिँ त्यो देखिने भयो क्या।
मेकअप भन्दा त्यो देखिने त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यो चाहिँ नगर्नु ल, त्यो नगर्नु, त्यो चाहिँ म्यानेज गर्नु है हजुरहरूले। अनि मतलब एक्टिभिटिजहरूमा जति पनि चिजहरूमा उहाँ अब आफै किचनमा पनि भाग्ने होइन, एउटा मान्छे भर्सटाइल के, सबैतिर भ्याउन सक्ने क्षमता, सबैतिर त्यो फेरि टन्च के मान्छे काममा फेरि एकदम टन्च होइन, जे काम उहाँले गर्यो त्यो काम पछि हेर्नै पर्दैन अरूले। यो चाहिँ
क्वेसन त तपाईँले यतैबाट आइसक्यो है। यो क्वेसनको बारेमा के भन्नुहुन्छ?
हजुर
क्वेसन यो हो कि जस्तो तपाईँ सबैतिर भ्याउनुहुन्छ होइन, अलिकति सबैको काम आफूले गर्दाखेरि अरू जुन हुन्छ नि स्क्रिप्ट राइटरले काम गर्नुहुन्थ्यो होला, विशेष गरेर उहाँको तलब पनि काटियो, उहाँले कमाउने बाटो काटियो होइन, अरूले काटियो, कतिजनाको स्यालेरी तपाईँले बचाउनु भयो नि, गाह्रो पऱ्यो नि त यहाँ त।
हजुर हजुर हजुर। अब त्यो चाहिँ खासमा मेरो यो चाहिँ रहर होइन, मेरो पनि एउटा बाध्यता हो। कस्तो भने अब यो फिल्डमा म जुन स्थानबाट बिलङ गरेर आइरहेको छु होइन, त्यो जुन अवस्थाबाट म आएँ त्यो फेजबाट आउँदाखेरि अहिले म यहाँ छु भनेर मैले कोही कोही बेला आफूलाई हेर्दाखेरि जस्ट आफूले आफैदेखि प्राउड फिल हुन्छ होइन, घमण्ड गरेको होइन। अनि हिजोको दिनमा खाना पनि अर्काको मुख ताक्नुपर्ने अवस्थाबाट आएको मान्छे हो म। अनि त्यो हुँदाखेरि चाहिँ मलाई पनि रहर छ कुर्सीमा टक्क बसेर पुरा अगाडि राखेर एलसिडी राखेर होइन टक्क हेरेर अनि त्यसपछि उपर खुट्टी लाएर डिरेक्सन गर्न मलाई पनि रहर छ होइन, मलाई पनि इच्छा छ त्यो। तर के गर्नु, बाध्यता हो। जस्तै मैले मेकअप आर्टिस्ट राखेँ भने मैले पे गर्नुपर्छ, स्क्रिप्ट राइटर राखेँ भने मैले पे गर्नुपर्छ, अनि त्यसपछि स्पटमा राखेँ भने मैले पे गर्नुपर्छ होइन, अनि त्यसपछि अब डिरेक्सनमा राखेँ भने पे गर्नुपर्छ, आर्टिस्ट राख्यो भने पनि पे गर्नुपर्छ। हरेकमा पैसा छ नि त, पैसा बिना केही छैन। अनि मैले त अब दुई पैसा बाहिरबाट कमाएर ल्याएर त्यही पैसाले केही गरौँ न त, आफ्नै केही होस् होइन। अब सधैँ अर्काको भर परेर पनि हुँदैन, जिन्दगीमा आफू पनि एउटा सक्षम नारी हुनुपर्छ भन्ने जस्तो फिल भएर चाहिँ मैले अनि खासमा यो सबै बाध्यताले गरेको हो मैले, मेरो रहर होइन।
बाध्यताले।
हजुर, तर यो ठिक हो कि
अभिषेक सर, म तपाईँलाई एउटा के सजेस्ट गर्न चाहन्छु भने नि, सम्भवतः सिरियलमा त तपाईँले विवाह गरिसक्नुभयो, सम्भवतः नभए देखेकै कुरा हो, बिहे नै भइसकेको छ,
अनि
रियल सिरियलमा
रियलमा पनि बिहे गर्नुहोस्। किन भन्नु न, उहाँ सुन्नु न, किन भन्नु न, उहाँ धेरै कन्जुस हुनुहुँदो रहेछ।
मुटुमाथि ढुङ्गा राखी हाँस्न
बिहे गरेको 5 वर्षभित्र 5वटा घर 100% ल।
होइन, यस्तो अब के हो भने अब यो कुराहरूमा कतिपय कुराहरू अब भन्न मिल्छ या मिल्दैन, जे जस्तो होस्।
मैले किन सोधेको थाहा छ? होइन, मैले त मजाकमा भने है, फेरि रुन आँट्नु भयो कि अब आँखाभरि आँसु देखेँ नि मैले।
नै म रोएको छैन, कहाँ रुन्छ हौ, होइन। यस्तो हो, अब उहाँले जति पनि भन्नुभयो एउटा व्यवहारिक रूपमा जो हुनुहुन्छ, जो रहन्छ, जसले यो चिजहरू भोग्या हुन्छ, जस्तो अब हजुरले पनि आफ्नो एउटा भोगाइ होला हजुरको पनि पछाडि, जस्तै उहाँको आफ्नो अहिले जे जे भन्नुभयो त्यो चिजहरू उहाँले आफूले सबै चिजहरू फेस गरिसक्नु भएको छ। जे जे च्यालेन्जहरू छ त्यो च्यालेन्जहरूलाई एक्सेप्ट गरेर अगाडि बढिराख्नु भएको छ आजको डेटसम्म। अब त्यो हिसाबले चाहिँ एउटा आज हाम्रो नेपाली सोसाइटीमा यो लेभलमा यो हिसाबले सोच्ने एउटा कोही पनि एकदमै थोरै, धेरै थोरै औँलामा गर्न मिल्ने टाइपको हुनुहुन्छ महिलाहरू।
थोरै हुन्छ,
अब त्यो कारणले गर्दाखेरि like thank you so much, मसँग यहाँ यसरी म बस्न पाएको छु। म पनि I feel so lucky
proud also.
to have with you. म हजुरसँग भएर एकदम लक्की फिल गर्छु। यो पहिला पनि भनेको थिएँ मैले एउटा इन्टरभ्यूमा है। अनि त्यो भएको कारणले गर्दाखेरि जे होस् उहाँमा त्यो खालको कुनै घमण्ड पनि छैन। उहाँले काम गरेदेखि आफ्नो कामलाई यति प्रायोरिटिज दिएर काम गर्नुहुन्छ कुनै पनि काममा। अनि आफ्नो काम भनेकोलाई पूजा गर्ने टाइपको बिहेभियर छ उहाँको। कहीँ पनि कसैलाई पनि सोध्नुहोस्, मलाई जहाँसम्म लाग्छ उहाँको विषयमा नेगेटिभिटी जो पनि टिममा काम गर्नुहुन्छ, जसले उहाँलाई राम्रोसँग देखेर काम गर्नुभएको छ उहाँसँग जहाँसम्म लाग्छ कसैले पनि 99.99 100% कसैले पनि उहाँको विषयमा नेगेटिभ त कसैले पनि भन्दैन। मैले अहिलेसम्म सुने पनि छैन, जे हो त्यो फ्याक्ट भनेको।
अहिले जस्तो त्याग कति भाग चलिरहेको छ?
157। हजुर हजुर,
157। कति भयो यो जस्तो तपाईँहरूले काम सुरु गर्नुभएको कति भयो?
3 इयर्स
3 इयर्स भयो।
3 वर्षमा जस्तो तपाईँहरूले के पाउनुभयो र के गुमाउनु भयो दुईजनाले यो सिरियल गर्दै गर्दा? हुन त तपाईँहरू दुःखमा पनि सुखमा पनि देखिसक्नु भएको छ कतिपय कुरा।
हजुर
कुनै बेला सुटिङ गर्ने बेला पानी परेका त्यो क्षणहरू पनि छन् होइन, घाम लागेका क्षणहरू छन्, कति घाम आएको भनेर छाता ओढ्दै हिँडेको क्षणहरू पनि छन् होइन।
हजुर, छ नि।
यो यस्तै कुरा गर्दाखेरि के पाउनुभयो र के गुमाउनु भयो खास यो 3 वर्षको क्षणमा यानि समयमा?
हामीले चाहिँ धेरै त हामीले भगवान रूपी दर्शकको माया पायौँ होइन, त्यो नै सबैभन्दा ठुलो हो। दुःख भन्ने कुरा त जे काममा पनि दुःख छ, सुखको काम त के पनि छैन। तर बाहिरबाट देख्दाखेरि इन्डस्ट्रीमा जति सुख देखिन्छ भित्र त्यति छैन, त्योभन्दा धेरै दुःख छ होइन। अब त्यो दुःखहरू त हामीले धेरै भोग्यौँ, किनकि हिजो स्ट्रगलको फेजमा है पैसा हुन्थेन सुटिङ गर्नको लागि। अनि त्यसपछि अलिअलि अब मैले पहिला काम गर्दाखेरि अलिअलि कमाएको पैसाहरूले अलिअलि सुनहरू जोडेको थिएँ, अनि त्यही सुनहरू बेचेर कति भाग हामीले चलायौँ। अनि
मैले कता कता सुनेको होइन, तपाईँले कुनै ठाउँमा सुन राख्नु भएको थियो अरे अहिलेसम्म उकास्नु भएको छैन हो। मसँग यथार्थ प्रमाण र प्रुफ पनि छ फेरि।
अब त्यो दुःखको पाटो त कति छ त्यस्तो होइन। अनि मैले अब यसमा त अब जस्तै त्याग मैले मात्रै गरेको होइन, त्याग त जति पनि मेरो टिममा हुनुहुन्छ हरेकजनाले त्याग गर्नुभएको छ कि। अनि म एउटा छोरी मान्छे, मैले गर्छु भनेर एउटा हिम्मत गरेँ, त्यो हिम्मतलाई सबैभन्दा धेरै र सबैभन्दा ठुलो हौसला चाहिँ मलाई टिमको मेम्बरहरूले दिनुभयो कि। जस्तै मसँग पैसा नभएको फेजमा पनि मसँग पैसा छैन अब म गर्न सक्दिनँ भनेर जब खुट्टा ब्याक सार्न खोज्थेँ त्यति बेला चाहिँ मलाई उहाँहरूले हौसला दिनुहुन्थ्यो कि यसरी नगर, तिमी एउटा छोरी मान्छे भएर त्यस्तो दुःखमा पनि तिमीले गरेको काम अब यति भइसकेको छ, जे भए पनि दर्शकको माया छ। जब भ्युवर्स घट्छ म आत्तिन्थेँ कि मलाई चिन्ता हुन्थ्यो, अनि त्यसपछि खर्च धान्न गाह्रो हुन्थ्यो नि त। अनि त्यसपछि त्यो बेलामा सबैभन्दा ठुलो के संसारमा मैले के फिल गरेँ यो गर्दाखेरि चाहिँ भनेदेखि सबैभन्दा ठुलो भनेको पैसा सम्पत्ति के पनि होइन रहेछ कि, हौसला जस्तो ठुलो लाइफमा के पनि होइन रहेछ। आज मैले 157 भाग पुऱ्याउनुमा मेरो टिमको हौसला थिएन भने म सक्दिनँ थिएँ कि।
अझ ठुलो हौसला त तपाईँको मम्मीको रहेको छ नि
हजुर छ नि, अभियसली छ नि, मेरो फ्यामिलीको छ, उहाँहरूले।
होइन, तपाईँको फ्यामिलीको छ नि। अलिकति म अलिकति प्रिभियस लाइफमा जान चाहन्छु होइन।
हजुर सोलुखुम्बु।
तपाईँको जन्म घर चाहिँ कहाँ हो? सोलुखुम्बु होइन।
हजुर
काठमाडौँ आउनुभएको कति भयो?
म आएको त I think 18 वर्ष भयो मम्मी, 18 वर्ष।
मम्मी भन्नुभयो नि त, कहाँ कता हुनुहुन्छ?
ए
यतै हुनुहुन्छ कतै? ए
मम्मी नजिकै हुनुहुन्छ।
याद भएर। अनि जस्तो तपाईँ पढाइको सिलसिलामा आउनुभयो कि काठमाडौँ, जस्तो तपाईँहरू सबैजना एकैचोटि आउनुभयो काठमाडौँ?
सानै थिएँ नि त म। होइन होइन, अब मेरो त यो कहानी भन्न थाल्यो भनेदेखि त दुई चारवटा फिल्म बन्छ होइन, त्यतातिर अलिकति नजाउँ।
अनि छोटकरीमा।
म चाहिँ खास पहिला आएको हो, घरमा अलिकति फ्यामिली समस्या केही भएको कारणले मैले पहिलाको इन्टरभ्यूमा भनेको छु अलिकति कुराहरू। अनि त्यसपछि त्यो कारणले म चाहिँ पहिल्यै आएँ। म एउटा संस्थामा बसेर दुःख सुख गरेर त्यहीँ पढेर अनि पछि निस्केर आफै स्ट्रगल गरेको मान्छे हो। अनि मम्मीहरू चाहिँ पछि मैले ल्याएको हो। पछि म अलिकति जब सब गरेर ल नि त एउटा कोठामा बस्न सकिन्छ भन्ने जस्तो अवस्था भएपछि मम्मी पनि माइतमा बस्नु भएको थियो, बहिनीहरू सानसानो हुनुहुन्थ्यो।
बुवा कहाँ हुनुहुन्छ?
बुवा हुनुहुन्छ तर
हुनुहुन्छ।
सम्झनामा हुनुहुन्छ मेरो चाहिँ,
ए भनेपछि त्यतातिर नजाउँ होइन, मैले बुझिहालेँ, ठिक छ, त्यो ठिक छ, अलग पाटो रह्यो।
त्यतातिर नजाउँ, हुनुहुन्छ अब सक्दैन त्यही नै होइन, म जानै जानु।
अब जस्तो यो क्षेत्रमा आउनलाई चाहिँ तपाईँलाई कसरी लाग्यो कि म यो कलाकार बन्छु, यो म पनि गएर सिनेमामा खेल्छु होइन, अभिनय गर्छु, सिरियलमा खेल्छु भन्ने कसरी लाग्यो यहाँलाई?
मलाई खासमा सानैदेखि रहर थियो। जब मैले हामी सोलुबाट चाहिँ बसाइ सरेर होला सायद मलाई बुवाले तराई लिएर आउनु भएको थियो। आउँदाखेरि एउटा मान्छेको घरमा मैले भान्जी दिदी समथिङ के पर्नुहुन्थ्यो, उहाँको घरमा फर्स्ट टाइम टिभी देखेको।
अनि त्यहाँ मान्छेहरू नाचेको देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो पछाडिबाट नाच्दो रहेछन् भनेर म छाम्न गएको, कोही पनि भेट्टाइनँ। अनि त्यो देखिसकेपछि चाहिँ मलाई के फिल भयो, मलाई पनि यस्तै आउन पाए हुन्थ्यो, यस्तै नाच्न पाए हुन्थ्यो। सबजना बसेर हेरेको थियो कि त्यहाँ चाहिँ, अनि सबैले यस्तरी हेर्दो रहेछ, वाउ टाइपको त्यो आयो कि मलाई चाहिँ। अनि त्यहाँदेखि मलाई रहर पसेको, मलाई चाहिँ यस्तो हुन पाए हुन्थ्यो, के गर्ने होला यसको लागि भनेर क्युरियोसिटी भयो।
कति उमेर थियो होला?
अनि
6, 7, 8,
म 12 वर्ष है मम्मी, 12 वर्ष, 12
6
12 वर्षको त्यो बेलामा।
वर्ष खालि, हजुर 12 वर्ष थिएँ म, 12 वर्ष थिएँ। 12 वर्षको उमेरमा टिभी पहिलोचोटि देखेको। अनि म चाहिँ त्यहाँ पछाडि नाच्छन् अनि सिसामा देखे जस्तै देख्या होला भनेर छाम्न गएको रहेनछन्। अनि पछि चाहिँ अब धेरै मान्छे बसेर हेर्ने नि त त्यो बेला त टिभीहरू प्रायः कम हुने, गाउँ गाउँको मान्छे पनि बसेर हेर्नु हुँदो रहेछ। अनि त्यसपछि त्यो देखेर चाहिँ सबैले यस्तरी हेर्दो रहेछन्, म पनि यहाँ आउन पाएँ कस्तो हुन्थ्यो जस्तो हुन्थ्यो कि। अनि त्यहाँबाट नै मलाई कलाकारिता चाहिँ जागिसकेको थियो। त्यो पछि मैले धेरै स्ट्रगल गरेँ।
त्यसपछि जस्तो तपाईँले त्यो देख्नुभयो नि होइन, आमालाई मम्मीलाई भन्नुभयो अथवा म पछि गएर त्यस्तो बन्छु भन्नुभयो कि मनमा नै चाहिँ राख्नुभयो?
हजुर, बन्छु भन्ने मनमा चाहिँ थियो।
अनि पहिलो खुट्किलो चाहिँ कसरी उक्लिनु भयो?
मनमा थियो, मनमा चाहिँ थियो। अनि घरमा हुँदाखेरि पनि त्यो टिभी हेरेर एक्टिङ गर्थेँ।
पहिलो खुट्किलो।
घरबाट भाग्न पनि धेरैचोटि कोसिस गरेँ तर सकिनँ। माया, मम्मी बहिनीहरूको माया लाग्थ्यो, अनि मै गएँ भने के हुन्छ होला जस्तो हुन्थ्यो। एकचोटि त मेरो साथी र म भाग्न भनेर पोको बनाएर राति सुतेको, अनि अलिअलि पैसा थियो। अनि त्यसपछि मम्मीले कहिलेकाहीँ टिका सिका लाएर अब औँसी पूर्णिमा कता टिका लाएर दिएको पैसाहरू अलिअलि जम्मा भएको हुन्थ्यो। अनि त्यसले पनि पैसा जम्मा गरेँ, मैले पनि जम्मा गरेको स्कुलमै 6 क्लास पढ्दाखेरि।
6 क्लासमै भाग्नु खोजे?
भाग्न खोजेको, हामी पोको बनाएर खाटो पनि सुतेको। अनि बिहान उठ्दाखेरि त गाडी नै गइसकेछ।
ओहो, ल एउटा कुरो यहाँ सुन्नु,
अनि हामी भाग्नै पाएन।
6 क्लासमै भाग्नु खोजे तिमी?
यदि छ कक्षामा यदि तपाईँ त्यो बेलामा भाग्नुभएको भए नि आज यो कन्डिसनमा हुनुहुन्थ्यो नि त।
हुन्थेन, अभियसली हुन्थेन, त्यो चाहिँ हो। किन
त्यो चाहिँ भगवान्ले साथ दियो
त्यो त
भगवान्ले
नि त तपाईँलाई।
कच्चा बुद्धि भएको त्यो बेलामा त।
साथ दियो हो, कच्चा बुद्धि नि। अनि हामीले त के केसम्म गरेको, त्यो एड दिन्थ्यो क्या दादा त्यति बेलामा, त्यो टिभीमा कलाकार चाहिएको छ, कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ सम्पर्क गर्नु भनेर एड दिया हुन्थ्यो। त्यति बेला फोन हुन्थेन।
एकदम कन्सियस छ।
अनि त्यसपछि हामी चाहिँ त्यो नम्बर टिप्थ्यौँ कि साथी र म नम्बर टिपेर ल्यान्डलाइनमा अलिअलि पैसा जम्मा गरेर ल्यान्डलाइनमा गएर फोन गर्थ्यौँ। अनि अरू बार त अब सम्भावना हुन्थेन, शनिबार गएर फोन गर्ने त्यो।
फोन गर्दाखेरि 20 रुपियाँ लाग्थ्यो होला कि
अनि त्यो अफिसहरू त बन्द हुँदो रहेछ कि दादा, कहिले त फोनै उठ्थेन। अनि कहिलेकाहीँ चाहिँ स्कुलबाट भागेर गएर फोन गर्थ्यौँ, अनि फोन उठाउँथ्यो, काठमाडौँ आउनु भन्ने हुन्थ्यो कि। अनि त्यो भनेपछि त हामीलाई त यहीँ आउनु पर्थ्यो।
तपाईँ आउनुभयो, त्यसपछि आउनुभयो काठमाडौँ आउनुभयो।
त्यो तरिकाले चाहिँ आइनँ, तर अब भगवान्को कृपाले मलाई त्यो एउटा सिक्वेन्स मिलाएर एउटा परिस्थितिमा त्यसरी जाल दिएर त्यसरी चाहिँ भगवान्ले मलाई काठमाडौँ टेकाइदिनु भयो।
फिल्म लाइनको पहिलो व्यक्ति कोसँग चाहिँ तपाईँ टच हुनुभयो? पहिलो व्यक्ति हो
पहिलो व्यक्ति चाहिँ उहाँको नाम विनोद जस्तो लाग्छ मलाई, विनोद हो कि विमल हो, बी चाहिँ थाहा छ, अरू चाहिँ बिर्सेँ। म भर्खर 16 वर्ष 17 वर्ष थिएँ, आफ्टर एसएलसी म जब गरिरहेको थिएँ। अनि होइन 18 वर्ष थिएँ, 18 वर्ष थिएँ।
कति वर्ष अगाडिको कुरो यो भन्नु त?
18 वर्ष भनेपछि।
18 वर्ष थिएँ भनेपछि कति भयो अहिले, कति वर्ष भयो भनेर मेरो एज थाहा पाउनु खोजेँ, म भन्दिनँ।
अच्छा, होइन, मैले अहिले कति वर्ष हुनुभयो भनेर मैले होइन होइन होइन, मैले कति वर्ष
ल
म भन्दिनँ, म भन्दिनँ।
पुग्नुभयो भन्नु भनेको छैन, मैले भनेको छैन त्यो। मैले भन्न खोजेको आजभन्दा कति वर्ष पहिला चाहिँ भन्न खोजेको क्या।
अब भनेपछि त यो थाहा पाइहाल्छ। अब टेन्सन अब नभन्नु, अब नभन्नु, अब
थाहा पाउनुहुन्छ नै, म भन्दिनँ।
भनेपछि अलिकति
भन्दैन, अब कुरा आउँदैन।
त्यस्तै होला, होइन अलिक बढी इन्डस्ट्रीमा छिरेको त भयो नि त, 8-9 वर्षै भयो होइन। एज त किन लुकाउनु होइन, भएको कुरा त किन लुकाउनु। अब मैले त्यही हो, हिरोइन पाउँदिनँ, आफैले लगानी गरेँ भने हो।
ए मेरी
त्यही भएर
होइन।
मा, मेरी मा।
त्यो बेलामा चाहिँ म कफी सपमा काम गर्थेँ। अनि त्यति बेला म ट्रेनिङ दिन्थेँ। अनि त्यहाँ चाहिँ एउटा आरजे भिजे सिकेको दाइ ट्रेनिङ डिबी परेर आउनु भएको रहेछ। उहाँले चाहिँ म्युजिक भिडियो गर्दै हुनुहुँदो रहेछ, सेयरिङ भयो कुराहरू। मैले ट्रेनिङ दिँदा दिँदै अनि म्याम तपाईँलाई इन्ट्रेस्ट छ भने म म्युजिक भिडियो गर्दैछु, पछि एउटा सानो रोल दिन्छु, आउनु न त भन्नुभयो। अनि मैले त्यस्तै परिस्थितिलाई मिलाएर अनि म गएको थिएँ। अनि गोदावरीमा फर्स्ट टाइम चाहिँ मैले त्यो म्युजिक भिडियो गरेको थिएँ।
म्युजिक भिडियोको बोल याद छ गीतको?
त्यो गीत याद छ केही? फर्स्ट कुवाको पानी, गायक को हुनुहुन्थ्यो?
कुवाको पानी याद छ। शिव परियार हुनुहुन्थ्यो।
शिव परियारजी हुनुहुन्थ्यो।
हजुर हजुर, उहाँ हुनुहुन्थ्यो। अनि उहाँको गीतमा मैले सानो 30 सेकेन्डको लाउरेको गर्लफ्रेन्ड चाहिँ लाउरेले चाहिँ छोडेर जानेवाला क्यारेक्टर थियो, रुनुपर्ने। अनि मलाई सबसे मनपर्ने रुने क्यारेक्टर, सुरु नै रुने क्यारेक्टर फर्स्ट स्टार्टिङै त्यहाँबाट भएको।
सुरुदेखि नै रुने क्यारेक्टर आएको तिम्रो।
अनि त्यसपछि राम्रो गऱ्यो भनेर सबैले एप्रिसिएट गर्नुभयो। त्यो पछि फेरि त्यहीँ एउटा साथी भेट हुनुभयो, एउटा बहिनी। अनि उहाँले नै पछि एक दुईवटा म्युजिक भिडियोहरूमा कुरा गरिदिनु भयो। त्यहाँ गर्दै गर्दै बिस्तारै बिस्तारै सुरु गरेँ मैले।
फिल्ममा चाहिँ कसरी छिर्नुभयो पहिलो फिल्ममा? First film, first movie
first मुभीमा चाहिँ मैले त्यस्तै म्युजिक भिडियोहरू गर्दा गर्दै नर्मली अब सानो बजेटमै बनाउनु लाग्नु भएको रहेछ। एउटा टेन्डर भन्ने फिल्म हो मेरो चाहिँ फर्स्ट फिल्म। त्यो फिल्म Release पनि भएछैन है, मलाई जहाँसम्म लाग्छ, च्यारिटी मात्रै भयो।
Tender.
अनि त्यो फिल्ममा चाहिँ मलाई कुरा गर्नुभयो। अनि त्यसपछि हुन्छ म इन्ट्रेस्टेड छु भनेर मैले काम गरेँ।
एनबी गुरुबासँग चाहिँ कतिखेर भेट भयो खास? एनबी महर्जन।
एनबी दादासँग चाहिँ मेरो सोच भन्ने मुभीमा उहाँ चाहिँ एक्सनको पार्टमा हुनुहुन्थ्यो, अनि त्यहाँ भेट भएको।
ए अनि त्यसपछि फेरि त्यो पछि फिल्म गर्नु भएन नि, कारण किन खास? कहाँनिर समस्या आयो खास?
त्यो पछि चाहिँ कस्तो भने अब खासै फिल्ममा त्यस्तो अफर पनि आएन, एउटा कुरा सत्य भन्नुपर्छ। अनि त्यसपछि भनेको म सिरियलतिर गर्न थालेँ, अनि सिरियल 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 सिरियलै भयो।
त्यसपछि यता सिरियलतिर नै स्थापित
अलिकति ट्र्याक
हजुर हजुर,
हुनुभयो होइन?
सिरियलतिर
जस्तो यो क्षेत्रमा छ नि नारीहरूलाई विशेष गरेर है, म अलिकति यो संवेदनशील कुरा नै जोड्छु, कतिपय व्यक्तिहरू का छोराछोरी भनौँ, नारीहरू विशेष गरेर युवतीहरू भर्खर भ्याली भनौँ अथवा भ्याली बाहिरबाट भनौँ, यो क्षेत्रमा आउँदाखेरि सुरुका दिनहरूमा उनीहरूलाई शोषण गर्ने प्रयास गरिन्छ अरे भन्ने कुराहरू सुनिन्छ क्या कतिपय ठाउँमा। यस्तो कुराहरू सुन्नु भएको छ पहिला यहाँले?
सुन्ने मात्रै भन्नुहुन्छ हजुर, सुन्न त जसले पनि सुन्नुहुन्छ। म त धेरै परेको पनि छु यस्तो केसमा, म धेरै गरी बचेको छु। मैले योभन्दा अगाडि मैले कफी सपमा काम गर्थेँ भने त्यहाँबाट मसँग अलिअलि पैसाहरू थियो, अनि खर्च पनि धान्नु पर्थ्यो। अनि त्यो फेजमा चाहिँ कस्तो हुन्थ्यो भने डिरेक्टली भन्नुपर्दा अब समाजको अगाडि पच्छ पच्दैन त्यो मलाई थाहा छैन होइन, तर त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने दुईवटा अप्सन हुन्थ्यो कि हामी लेडिजहरूसँग चाहिँ। मलाई चाहिँ त्यस्तो परेको छ, अरूलाई परेको छ छैन थाहा भएन।
त्यो दिन सम्झिँदा आज रुन मन लाग्छ कि लाग्दैन तपाईँलाई?
अबै कुरै नगर्नु, त्यो सम्झिँदा त छ्या म किन यो फिल्डमा आएछु जस्तो फिल हुन्छ होइन। अनि त्यस्तो परिस्थितिमा चाहिँ अनि मैले के भन्थेँ भने म यो फिल्डमा भनेको म नाम कमाउन इज्जत कमाउन आएको मान्छे हो, त्यो भएको कारणले गर्दाखेरि बरु कति लाग्छ म पैसा दिन्छु, म पैसा तिर्छु, मलाई क्यारेक्टर दिनु भनेर मैले धेरै पैसा हालेको छु इन्डस्ट्रीमा।
पैसा हाल्नु भएको छ?
हजुर, सुरु सुरुमा मैले पैसा हालेर काम गरेको छु, म्युजिक भिडियो, इभन मैले फिल्महरूमा पनि पैसा हालेर क्यारेक्टर गरे हो होइन।
त्यो पैसा पछि फिर्ता आयो कि आएन?
कहाँ आउनु दादा,
आएन होइन?
आउँछ।
आएन नि, आएन नि।
आउँदैन है?
अनि पछि कति ठाउँमा त फिर्ता गर्छु भनेको ठाउँमा पनि मैले दादा हजुरले यस्तो भन्छ थियो मलाई भने जस्तो क्यारेक्टर पनि पहिला एउटा भनेर पछि अर्को क्यारेक्टर दिन्थ्यो क्या त्यहाँ। अनि त्यसपछि अनि पछि भन्दाखेरि अनि त्यसपछि धेरै नबोल नानी अब गइसक्यो पैसा भन्ने टाइपले त्यो उहाँहरूकै कुरा ठुलो हुन्थ्यो। अनि ठिकै छ भने मैले धेरै पैसा हालेको छु।
कति इजिली पचाइदिने है पैसा, कति इजिली पैसा
मैले
इजिली पछाडि।
खाइदिन्छ है मान्छेहरू, त्यस्तो पनि मान्छे हुन्छ है मान्छे।
जस्तो यो विषयमा जस्तो तपाईँ फिल्ममा आइसकेपछि पनि कहिलेकाहीँ हुन्छ नि जीवनको धेरै लामो उतार चढाव भोगिसक्नु भएको छ अहिलेसम्म आउँदा क्या, यतिखेर आएर कहिले उकालो कहिले ओह्रालो कहिले दुःख कहिले सुख भोगिसक्नु भएको छ, तपाईँलाई जीवनको केही न केही कुराहरू थाहा छ यथार्थमा।
धेरै पैसा बचाएको। हजुर,
यो अर्थले हेर्दै गर्दा जीवन के हो चाहिँ जस्तो लाग्छ यहाँलाई?
जीवन चाहिँ एउटा सङ्घर्षै सङ्घर्ष प्लस त्याग हो मैले जानेको चाहिँ है। अब मैले जन्मेदेखि अब झुट बोलेको छैन, मेरो आमा अगाडि हुनुहुन्छ होइन, एउटा सुख एउटा खुसी भन्ने चिजै मैले लाइफमा सायद अनुभूति नै गर्न पाएको छैन अहिलेसम्म।
खुसी भन्ने कुरो थाहा छैन।
जीवनमा मैले गरेको भनेको सङ्घर्षै मात्रै छ कि अहिलेसम्म पनि, अनि त्यागै मात्रै छ कि। अनि त्यो भएर पनि मैले त्याग बनाएको हो होइन। जिन्दगी भनेको चाहिँ एउटा त्याग रहेछ कि मैले अहिलेसम्म बुझेको छु,
आफ्नो जीवनको पाटोकोबाट चाहिँ एउटा शब्दकोशबाट चाहिँ त्यो शब्द निकालेर त्याग भन्ने शब्दबाट चाहिँ सिरियल बनाउनु भयो, बल्ल खुल्यो नि त्यो कुरो होइन?
बनाएँ मैले। हजुर, मैले यसो निहालेँ होइन, निहाल्दाखेरि चाहिँ अब जीवन भनेको एउटा सङ्घर्ष हो, त्यो सङ्घर्षभित्र पनि त्याग पर्छ कि। यदि तपाईँले जीवनमा त्यागै नगरेको मान्छे नै हुँदैन होइन, हरेक कुरामा त्याग गर्नुपर्छ कि।
तपाईँले चाहिँ अहिलेसम्म कुरा गर्दै गर्दा के के त्याग गर्नुभएको छ यो ठ्याक्कै भन्न मिल्छ कि?
त्यो त गरेर साध्य नै छैन नि दादा।
एउटा दुईटा।
एउटा घरमा घरको दैलोभित्रदेखि लिएर समाजदेखि लिएर देशदेखि लिएर विदेशसम्म संसारभरि नै हरेक पाइलामा त्याग गर्नुपर्छ कि, हरेक पाइलामा अझ धेरै गर्नुपर्छ।
विशेष गरेर छोरी मान्छेले त अझ धेरै त्याग गर्नुपर्छ भन्छ नि।
हजुर, अझ धेरै गर्नुपर्छ।
छोरा मान्छे हो भने बाहिर गयो, काम गर्यो, आयो, घरमा खाना खायो, सिक्यो। छोरी मान्छे त बाहिर गयो, कमायो, फेरि घरमा आएर खाना पनि पकायो होइन?
यस्तो हुन्छ,
त्यो बुहारीहरूको अहिले कति गाह्रो छ नि त होइन। छोरी हुँदाखेरि त अब आज सक्दिनँ है आमा भन्न पनि पायो, आज गर्दिनँ भन्न नि पायो। बुहारी भइसकेपछि सक्दिनँ भन्दा पनि गर्नुपर्छ अरे कि।
अब तपाईँलाई म अलिकति एकछिन आराम गर्नलाई म भन्छु, यता अभिषेक सरसँग म कुराकानी गर्छु ल, एक थामिसक्नुभयो होला।
त्यस्तो होइन,
जस्तो अभिषेक सर, तपाईँको जन्म घर चाहिँ कहाँ हो खास?
त्यस्तो होइन। मेरो लमजुङ।
लमजुङ।
हजुर,
काठमाडौँमा आउनुभएको कति वर्ष भयो?
म 2062 साउन 26 गते आएको।
ए सुरुका दिनमा जतिखेर तपाईँ काठमाडौँ आउनुभयो नि, यहाँ कसरी तपाईँले आफ्नो जीविकोपार्जन गर्नुभयो, अथवा भनौँ तपाईँको पढाइकै स्तरबाट नै तपाईँ जब गर्दै आउनुभयो कि कलाकारै बन्न आउनुभएको थियो, के थियो खास?
यस्तो भयो, म आफ्टर एसएलसी आएको हो काठमाडौँ। त्यसपछि +2 जोइन गरेँ मैले एउटा प्राइभेट कलेजबाट, अनि त्यहाँ +2 सकाएँ। अनि +2को कोर्सेस सँगसँगै अनि आफ्नो सानैदेखि आफू नै त्यही कामलाई र पढाइलाई सँगै लगेँ। त्यसपछि ब्याचलर लेभलमा पनि त्यही काम प्लस पढाइ दुइटैले लगेँ।
स्टडी चाहिँ कुन लेभलसम्म पुऱ्याउनु भयो?
स्टडी मैले ब्याचलर सकाएँ, त्यसपछि मास्टर चाहिँ जोइन गरेँ, त्यसपछि 3 महिना जति गएँ, त्यसपछि छोडिदिएँ।
ब्याचलर कुन फ्याकल्टीबाट भन्नुहुन्छ? कुन फ्याकल्टी?
म्यानेजमेन्ट हजुर
म्यानेजमेन्ट हो। जस्तो अब अहिले तपाईँ पढिलेको कलाकार हुनुहुन्छ होइन, अहिले पछिल्लो समयमा मात्रै हामीले देखिरहेका छौँ नेपाली चलचित्र क्षेत्रमा पढेका कलाकारहरूको इन्ट्री भइरहेछ क्या।
हजुर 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 हजुर
जस्तो पहिला पहिला हेर्दाखेरि एसएलसी, अन्डर एसएलसी, 8 कक्षा होइन क्लास त्यस्तो मात्रै देखिन्थ्यो।
हजुर हजुर हजुर
अहिलेको अवस्थामा कलाकारहरू पनि यति पढे लेखेको आइरहँदाखेरि यसलाई चाहिँ अब डेभलप गर्न के गर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ, यो क्षेत्रलाई भनौँ न विशेष गरी।
हजुर। अब यस्तो हो, अब तपाईँको स्टडी त मेनली कहीँ पनि चाहिने हाल्यो होइन। जहाँ स्टडी जहाँ पढाइको एउटा स्ट्यान्डर्ड जुन थिङ्किङ अफ लेभल हुन्छ, कसैले सोच्ने एउटा क्षमता हुन्छ, पढेको र नपढेकोमा पनि फरक हुन्छ। फेरि मैले नपढेकोलाई डोमिनेट गर्न पनि खोजेँ होइन, नपढेका व्यक्तित्वहरू त अब विश्वमा नाम कहलिएका हुनुहुन्छ, सबैजना पढ्नै पर्छ भन्ने पनि छैन, पढेर पनि त्यो हिसाबको ग्रोथ नहुने पनि फेज हामीले सिचुएसन देखेकै छौँ। अब त्यो हिसाबले चाहिँ पढेको भने एउटा सर्टेन लेभलमा गर्ने मान्छेले चाहिँ अझ बेस्टमा पनि अझ बेस्ट गर्न सक्छ भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
सुरुका दिनमा जसरी तपाईँ यो क्षेत्रमा इन्ट्री गर्नुभयो नि, त्यो दिनको आज अलिकति सम्झना गरौँ न, त्यो दिन कस्तो भयो खास पहिलो दिन?
हजुर। सुरुमा यो क्षेत्रमा इन्ट्री गर्दाखेरि मैले प्रकाश त्रिपाठी भन्ने मेरो मामा हुनुहुन्छ लमजुङमै, अनि उहाँको एउटा प्रोजेक्ट थियो मुभी, नेपाली मुभी रे भन्ने थियो मुभी, RAY रे भनेको दिनेश
रे भनेको दिनेशजीको दिनेश श्रेष्ठ,
पौडेल पौडेल।
दिनेश पौडेल, दिनेश पौडेल हजुर, उहाँले डिरेक्सन गर्नुभएको थियो, त्यसमा थिएँ।
दिनेश पौडेल, राइट।
अनि त्यो एउटा मुभी रिलिज पनि भयो, औसत भयो।
आजभन्दा 5 वर्ष अगाडि कुरो हो यो, ज्यादा होइन, भएको छैन, 5-6 वर्ष मात्रै भयो, त्यो 5-6 वर्ष भयो क्या।
5 वर्ष होइन बढी भइसक्यो, 5 वर्ष बढी भयो। कोरोना भएको कति भयो, त्यो 6-7 वर्ष कति भयो I think.
त्यो दिनको Post प्रोडक्सनमा सुभाष देवकोटाकोमा हामी एडिटिङमा थियौँ क्या, यहीँ बुद्धनगर।
ए हो, ए ए ए ए ए ए ओके ओके ओके। अनि उहाँसँग फर्स्ट मेरो त्यो भएको हो डेब्यू। अनि त्यसपछि त्यो मुभी भइसकेपछि सेकेन्डमा हाम्रो मौन शब्द भन्ने मुभी एउटा नाम थियो, अनि उहाँसँग त्यो बेलामा इन्टरेक्सन हाम्रो फर्स्ट मिट भएको है। अनि त्यसपछि
सुरु दिनमा जस्तो तपाईँ र उहाँ भेट्नुभयो नि होइन, भनिन्छ नि पहिलोचोटि भेट्दाखेरि पर्दामै भए पनि विवाह त भयो होइन, बाहिर नभए पनि त्यो दिन दिलको घन्टी बज्यो कि बजेन?
हजुर अब यस्तो भयो, भएको के थियो त्यो बेलामा भने सुट भयो।
हुन्छ नि टङ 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 हुन्छ नि।
मलाई एउटा याद छ, त्यो एउटा मोमेन्ट चाहिँ याद छ। जस्तै सुटिङको लागि हामी बस पार्कतिर जाँदै थियौँ, अनि नयाँ बस पार्कमा सुट थियो सायद, हामी त्यो अन the way सायद कहाँबाट गएको थियो याद आएन मलाई एक्ज्याक्टली। अनि त्यो गाडीमा हुनुहुन्थ्यो उहाँ, म यहीँ थिएँ। त्यसपछि उहाँलाई टाउको दुखेछ, अनि उहाँलाई टाउको दुखाएर चाहिँ म्याक्सिमम् अब त्यो बेलामा फर्स्ट टाइम देखेको, बोले पनि छैन, होइन होइन।
सिटामोल लिएर त जानु भएन कतै?
अनि उहाँलाई टाउको दुखेर सहनै नहुने, यस्तो भयो यस्तो भएर बस्नु भएको थियो। मैले यस्तो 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 चलाइदिएँ, मलाई फिल भयो उहाँलाई टाउको दुखिरह होला भने यस्तो यस्तो गरिरहेको थिएँ। अनि त्यो नै त्यो लाइक यसो बस्ने भयो, टिममा भएपछि लाइक चिना परिचय त भइहाल्यो होइन।
ए फर्स्ट दिनमै पहिले भइसक्यो अरे त्योभन्दा?
पहिले त्योभन्दा अगाडि नै भएको थियो, हामी बिहानैदेखि थियौँ।
ए
अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ उहाँको यस्तो यहाँ हेड मसाज गरेर त्यति चाहिँ मुभमेन्ट याद छ मलाई। अरू चिजहरू चाहिँ अब त्यो कामको प्रेसर थियो, त्यति राम्रोसँग याद छैन मलाई।
भनेपछि तपाईँ त मान्छे त फटा हुनुहुँदो रहेछ, कति फास्ट हो, कति टाउकोसम्म पुऱ्याइदियो
म कस्तो फास्ट भएँ, म फास्ट भएँ छैन, बिचरा उसले मलाई स्लो भन्छ।
होइन त नि, हो र?
अँ
भनेपछि अहिले के उहाँ हाई स्पिड नै हुनुहुन्छ त?
हो
उहाँ हाई स्पिडमा हुनुहुन्छ अलि।
कहिले
अब जस्तो यो तपाईँहरूको यो सिनेमाको यो जोडी जुन छ नि,
होइन, म
हजुर
भविष्यमा आम दर्शक श्रोताले के साँच्चैकै रूपमा देख्न चाहेको खण्डमा के हुन्छ त, बताइदिनुहोस् त ल।
उहाँहरूले त चाहिरहनु भएको छ।
होइन चाहिरहनु भएको छ, त्यही पनि अहिले यदि तपाईँहरूको मनमा के छ त यसमा, के भोलिका दिनमा आम
अब यस्तो।